इन्डियन आर्मी बेसबाट फ्ल्याग अफ भएर 12 तारिक यहाँ मेफेयरमा 18वटा सुपर कारहरू, जसमा चाहिँ तपाईँको 14वटा पोर्से 911, एउटा BMW M, एउटा मर्सिडिज GT 63, दुईवटा ल्याम्बोर्गिनी टेक्निका अनि एउटा ज्यागुआर F type, 18वटा गाडी चाहिँ तपाईँको यहाँ सिक्किममा 12 तारिक मेफेयरमा भएर 13 तारिक चाहिँ बिहान तपाईँको एमजी मार्ग अथवा माथि रिच पार्कबाट फ्ल्याग अफ हुनेवाला छ। अनि यो ग्रुपले सिक्किममा आउने जुन चाहिँ एउटा निर्णय गरेको थियो, यसमा हामी we are very happy that they are coming to Sikkim. At the same time अब अहिलेको सरकार जुन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान PS गोलेको नेतृत्वमा होमस्टे टुरिज्म भयो है, तपाईँको कन्सर्ट टुरिज्म अब अहिले पपुलर हुँदैछ। त्यहाँदेखि तपाईँको यो प्याराग्लाइडिङ जस्तै अहिले गोसाधामहरू भइरहेको छ है, त्यो खालके टुरिज्म सेक्टरमा काम भइरहेको छ। अनि अब फिलहाल यो तपाईँको जुन चाहिँ सुपर कार लग्जरी यो जुन चाहिँ र्याली हुन गइरहेको छ, यो र्याली चाहिँ लग्जरी टुरिज्ममा पनि एउटा हाइलाइट हुनेवाला छ। त्यो बाटोको कुरा चाहिँ अब धेरै हुँदैछ है, तर यसको लागि है यो जुन चाहिँ सुपर कार रुटको रेकी टिम छ, यसमा सेप्टेम्बरमा एउटा रेकी भइसकेको छ। तपाईँको सिलगढीदेखि माथि के अरे छाङ्गु नाथुलासम्म जाने जुन चाहिँ एउटा रेकी टिम छ, they have already done one recce. जुन चाहिँ छ सिक्किममा सबभन्दा प्रथमपल्ट एउटा हिस्टोरिक इभेन्ट जहाँ चाहिँ सिक्किममा सुपर लग्जरी कार है हाम्रो एउटा ग्रुप छ सुपर रुट कार अनि जायन राइज एन्टरटेनमेन्ट, मुम्बई बेस्ड एउटा इन्टरटेनमेन्ट छ। उहाँहरूले सेल्फ फन्डेड, उहाँहरूको आफ्नो पैसा लगाएर they are coming to Sikkim. अनि यो चाहिँ तपाईँको रणभूमि दर्शन मिनिस्ट्री अफ डिफेन्स अनि मिनिस्ट्री अफ टुरिज्म को तत्त्वावधानमा अनि हाम्रो इन्डियन आर्मी अनि Government of Sikkim under the leadership of Prem Singh तामाङले यो 12 तारिक डिसेम्बर उहाँहरू सुकनाबाट इन्डियन आर्मी बेसबाट फ्ल्याग अफ भएर 12 तारिक यहाँ मेफेयरमा 18वटा सुपर कारहरू, जसमा चाहिँ तपाईँको 14वटा पोर्से 911, एउटा BMW M, एउटा मर्सिडिज GT 63, दुईवटा ल्याम्बोर्गिनी टेक्निका अनि एउटा ज्यागुआर F type, 18वटा गाडी चाहिँ तपाईँको यहाँ सिक्किममा 12 तारिक मेफेयरमा भएर 13 तारिक चाहिँ बिहान तपाईँको एमजी मार्ग अथवा माथि रिच पार्कबाट फ्ल्याग अफ हुनेवाला छ। त्यो चाहिँ अब हामीले अहिले के अरे कहाँबाट फ्ल्याग अफ हुन्छ त्यो चाहिँ हामी डिस्कस गरेर बादमा हाम्रो अझै एउटा कोअर्डिनेसन मिटिङ छ, त्यसको बादमा हामी त्यो चाहिँ पोइन्ट चाहिँ लोकेसन दिनेवाला छौँ।
So what is the objective of this rally?
So main thing is they are all car enthusiast होइन, जो यो सुपर कार रुट भन्ने छ, अनि उहाँहरू हिमाचल है आफ्नै गाडी लिएर उहाँहरू जाँदैछ। अनि यो ग्रुपले सिक्किममा आउने जुन चाहिँ एउटा निर्णय गरेको थियो, यसमा हामी we are very happy that they are coming to Sikkim. At the same time अब अहिलेको सरकार जुन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान PS गोलेको नेतृत्वमा होमस्टे टुरिज्म भयो है, तपाईँको कन्सर्ट टुरिज्म अब अहिले पपुलर हुँदैछ। त्यहाँदेखि तपाईँको यो प्याराग्लाइडिङ जस्तै अहिले गोसाधामहरू भइरहेको छ है, त्यो खालके टुरिज्म सेक्टरमा काम भइरहेको छ। अनि अब फिलहाल यो तपाईँको जुन चाहिँ सुपर कार लग्जरी यो जुन चाहिँ र्याली हुन गइरहेको छ, यो र्याली चाहिँ लग्जरी टुरिज्ममा पनि एउटा हाइलाइट हुनेवाला छ। किनभने there are lots of luxury कारको फलोवर्सहरू अनि एन्थुजियास्टहरू छ, उनीहरू अरू कन्ट्रिजतिर जान्छ, जस्तै इन्डियाबाट पनि बाहिर इटलीतिर घरि न्युजिल्यान्डतिर उहाँहरूले गाडी आफ्नो गाडी के अरे तपाईँको फ्लाइटमा लगेर त्यहाँ गरेछ। तर तपाईँको यहाँ सिक्किममा गान्तोकको नजदिक the best part is the roads towards Nathula, जहाँ चाहिँ 14,000 फिट अबभ सी लेभलमा जुन चाहिँ एउटा भ्यू छ, छाङ्गु छ। अनि the best part is India जुन चाहिँ एउटा बोर्डर एरिया हो, त्यो बोर्डर एरियामा चाहिँ there is lot of vegetation, fauna जुन चाहिँ छ, यो चाहिँ कुनै अरू जग्गामा पाउँदैन। So I am sure luxury car lovers will जुन चाहिँ यो टुरिज्म प्रमोट भइरहेको छ, यो टुरिज्म सुपर कार टुरिज्म पनि यसको बादमा चाहिँ यो इभेन्टको बादमा चाहिँ there will be lot of super car enthusiast will be coming to Sikkim after this. So यो इभेन्ट सँगसँगै हेर्नुहोस्, रणभूमि दर्शनमा जुन चाहिँ पहिला इन्डियन आर्मीको फुल सपोर्ट छ यसमा है यो इभेन्टमा। अनि इन्डियन आर्मीको जुन चाहिँ यो इभेन्ट सँगसँगै यो जुन चाहिँ सुपर कारको इभेन्ट सँगसँगै हाम्रो यो टुरिज्ममा चाहिँ पहिला चाहिँ के थियो भने आइटिनेरीमा नाथुला मात्रै थियो। सो नाथुलामा हेर्नुहोस्, तपाईँको गान्तोकदेखि झन्डै 1.5 आवर 2 आवर्समा नाथुला पुग्छ अनि टुरिस्टहरू फर्किहाल्ने। अनि यसपालि चाहिँ के हुँदैछ भने आइटिनेरीमा दुईवटा पास जुन चाहिँ अब जस्तै हामी अरू हिमालयन एरियाजतिर है, जस्तै लद्दाखतिर जानु पऱ्यो भने अरू हिमालयन एरियाजतिर पास पुग्नु लागि तपाईँको एउटा जग्गामा एउटा पास पुग्दाखेरि अर्को जग्गामा पुग्नु लागि धेरै टाइम लाग्छ। तर यहाँ चाहिँ तपाईँको नाथुला सँगसँगै दुईवटा छोला र दोखला पास जुन चाहिँ छ, अब यो इभेन्टको थ्रुबाट सिभिलियन्सहरूले पनि त्यो जग्गा पुग्ने अनि टुरिस्टहरूले पनि त्यो जग्गामा पुग्ने अनि रणभूमि दर्शन गर्ने एउटा अभियान छ। यो पनि यहाँबाट सुरु हुने अनि धेरै मास स्केलमा एउटा प्रमोसन, टुरिज्म पनि प्रमोट हुनेवाला छ।
यो कारहरूको लागि यहाँको जुन चाहिँ अहिले बाटोको कुरा हुँदैछ है, कसरी सम्भव छ?
हजुर हजुर। त्यो बाटोको कुरा चाहिँ अब धेरै हुँदैछ है, तर यसको लागि है यो जुन चाहिँ सुपर कार रुटको रेकी टिम छ, यसमा सेप्टेम्बरमा एउटा रेकी भइसकेको छ। तपाईँको सिलगढीदेखि माथि के अरे छाङ्गु नाथुलासम्म जाने जुन चाहिँ एउटा रेकी टिम छ, they have already done one recce. हिजो अस्ति मात्रै एकजना हाम्रो Praveen Sood, he is from Manali, उहाँ पनि यही ग्रुपमा छ, उहाँले पनि एउटा रेकी गरिसकेको छ। अनि जहाँ जहाँ हाम्रो मिटिङ अस्ति एउटा हाम्रो डिसी साहब, हाम्रो डिएमसँग पनि एउटा कोअर्डिनेसन मिटिङ अनुसार जस्तै हाइवे जुन चाहिँ छ है, नेसनल हाइवे चाहिँ तपाईँको झन्डै 80 to 85% belongs to the West Bengal government. अनि यता रम्फूदेखि यता जुन चाहिँ हाइवे छ, more or less compare to the West Bengal government हाम्रो हाइवे धेरै राम्रो छ। सो जहाँ जहाँ लोकेसन्सहरू बिग्रेछ, अब हेर्नुहोस् त्यो जुन चाहिँ ल्याम्बोर्गिनी छ, पोर्से छ, यसको ground clearance only 4 feet to I'm sorry 4 inches to 6 inches मात्रै हो। अनि प्रतिक्रिया त आउँछ आउँछ, त्यो हाइवेमा कसरी आउँछ? त्यो तपाईँको गाडीको लागि हामीले तपाईँको स्यान्ड च्यानल्सहरू जहाँ जहाँ बिग्रेको छ स्यान्ड च्यानल्सहरू उहाँले ल्याउने रहेछ। लगायत इन्डियन आर्मी is involve, लगायत बिआरओलाई पनि अलरेडी इन्टिमेसन भइसकेको छ। सो 12 तारिक जुन चाहिँ फ्ल्याग अफ हुन्छ, फ्ल्याग अफ भएपछि तपाईँको गान्तोकसम्म ल्याउने इन्डियन आर्मी छ, तपाईँको बिआरओ is also involve. अनि त्यसको बादमा हाम्रो 13 तारिकको इभेन्ट यहाँ 12 तारिकदेखि 13 तारिकको जुन चाहिँ फ्ल्याग अफ हुन्छ, त्यसको बादमा टुरिज्म डिपार्टमेन्ट, हाम्रो सिक्किमको टुरिज्म डिपार्टमेन्ट, आइपिआर डिपार्टमेन्टहरू पनि सबै इन्भल्भ भएको छ। तपाईँको पुलिस प्रशासन पनि इन्भल्भ छ, किनभने हामीले लजिस्टिक सपोर्ट मात्रै दिँदैछ। This fund is totally it's a self funded, हामी सरकारबाट त्यस्तो केही छैन, हामी जस्ट दिँदैछौँ लजिस्टिक इन्फ्रास्ट्रक्चर जुन चाहिँ हामीले सपोर्ट गर्ने एडमिनिस्ट्रेटिभ सपोर्ट जुन चाहिँ छ हामी दिँदैछौँ। लगायत Indian Army is also there. So this event will be a historic अनि the most successful event in the history of Sikkim, in case अब वेदरहरू बिग्रेन भने चाहिँ, you never know है, तर जहाँसम्म लाग्छ वेदरले पनि साथ दिन्छ। अनि यो इभेन्ट भेरी सक्सेसफुल भएर सिक्किममा नयाँ एउटा प्रमोसन, लग्जरी टुरिज्मको प्रमोसन पनि वर्ल्ड वाइड इन्टरनेसनली एउटा जियोपोलिटिकली पनि लग्जरी कार्सहरू माथि इन्डो टिबेट इन्डो चाइना बोर्डरसम्म चाहिँ पुग्यो भनेर चाहिँ एउटा म्यासिभ न्युज पनि बनिन्छ।
यो जो सुपर कारको जो कुदाउने मान्छेहरू, उनीहरूको ओनर्सहरू, उनीहरू आफै कुदाएर आउँदैछ, उनीहरूको प्रोफाइल अलिकति भनिदिनुहोस् न।
सो जुन चाहिँ यो 18 जुन चाहिँ हाम्रो सेल्फ फन्डेड आफ्नो उनीहरूको आफ्नै लग्जरी कारहरू लिएर आउनुहुँदैछ, उहाँहरू एकदमै वेल टु do अन्टरप्रेनर्सहरू हुनुहुन्छ, बिजनेस अन्टरप्रेनर्सहरू हुनुहुन्छ। वान अफ the मैले हेरेको प्रोफाइलमा he is an import export business जापानमा रहेछ। So they are all self made millionaires, self made billionaires. उनीहरू यहाँ आएर चाहिँ we are trying to approach them also to give a talk show on 12th or 13th so that our budding entrepreneurs can also hear their stories. So हामीले अप्रोच गरेको छ। So this will be quite an event जस्तो लाग्दछ मलाई। It will be a kind of inspiration to the upcoming entrepreneurs of our region.